भथाइ भथाइ। क्रिसम।
Hello everyone, good morning, नमस्ते सबजना गोर्लाची। Welcome and welcome back to channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आज हामी कहाँ गइरहेछौँ साथीहरू, टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। आज हामी गइरहेछौँ राजधानी। अनि अब के गर्न गइरहेछौँ त्यतिकै हामी चाहिँ यहाँ डाक्टरलाई भेट्नलाई, अनि हामीलाई अलिअलि काम पनि छ, त्यही भएर हामी आफ्नो काम गर्न गइरहेछौँ र डाक्टरलाई पनि भेट्न गइरहेछौँ। तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला साथीहरू, म पनि कन्टिन्यू भिडियो गर्नेछु। गोल्डु चाहिँ बाइकमा जानुहुन्छ, म बाबु र रिच बुहारी चाहिँ हाइसमा जान लागेको। हस् त साथीहरू, अब रेडी भइसकेको छु। अब हामी चाहिँ निस्किनै लागिसक्यो, गाडी चाहिँ आइसकेको छ कदममा, हेर्न सक्नुहुन्छ। पानी परेर आज हाम्रो घर आँगनको हालत कस्तो छ साथीहरू। हामी चाहिँ लान पुगिसक्यौँ। अब यहाँ सामानहरू पुरै माथिमा हुडमा राखिरहेको छ, नभिजोस् भनेर तिरपालले छोपिरहेको छ सब हाम्रो सामान, आधी जति त हाम्रै होला। अनि रिच बुहारी पनि आइसकेको छ।
मामको फोन हो।
रिच बुहारी ढाकन भुमिट गर्दो, अब बोकेर बोकेर गर्दो बाबु। अब हामी चाहिँ अनि जान लाग्यौँ काठमाडौँ। हेलो गाइस, ककर मोबाइल हालिन्छ त गोल्डु बेटा अंगुते अंगुते अथी खाइछ मोबाइलमा नि मारे नि मारे भगवान। रिच बुहारी बनि गेलो मियाइनी।
नलेन रे मलाई।
बाबु दे हाम्रो किटक्याट दे नहीं देखी। हामी चाहिँ आफ्नो ठाउँमा बसिसकेको छु, तर गाडी चाहिँ कतिखेर स्टार्ट हुन्छ, 7:30 बजिसकेको छ।
के स्विटमा
7:30 बजीसम्म पनि कतिखेर पुग्छ, भोक लागिसकेको छ मलाई। लहरमै छु अहिले, कोही छैन, कोही छैन हाइसमा, हामी मात्र छौँ तिनजना। गोल्डु बेटा अहिलेदेखि न हैरान हैरान पारिरहेछ। कता तिमी बाबु कता?
बाबु दादा
अगाडि बसेको छ हामी चाहिँ बर्दिवास पुग्नै लागिसक्यौँ, अहिले बाटोमा छौँ।
बेटीमा ए कति अनेक फसल छ गै बेटी इटा बेटी फुट्न नै छ।
देखाए पनि गर्छ। अब चाहिँ हामी चियाबारी आइपुग्यौँ, खानाको लागि वेट गरेर छौँ। क्रिसम रिच बुहारी पुरै मासु भात पाकेको लागि टकटक ताकै छ। हामी चाहिँ माम खाने अनि त्यसपछि जाने। क्रिसमको हालत त यति हैरान पारेछ, अब भात खाएर फेरि दुवैजनाले निकाल्छ कि तर निकाल्दैन। क्रिसम क्रिसम बाबु
खाएर हेलो गर्दै बाबु।
मुड छैन, मुड नहीं है मुड। हाम्रो खाना आइसक्यो, खाना चिकन खाना।
खेबै खेबै
तोरो बाबु, तोरो दो माम। मुड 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 नहीं है। अब खान्छु हम की हम। This try गरिरहेको छु। दाल नुन राख्नु चिकन।
बौआको थिएन चिकन। ल मासु मासु बाबु मासु कृषक मासु।
पनि थाहा छैन। बोक्ने बेला पार्टी सब सुतल छ, बोक्ने बेला पार्टी सब एउटा बोक्ने पार्टी यता छ, बल्ल बल्ल सुताएको छु। अहिले चाहिँ हामी सेल्फी डाँडा नजिक पुगिसकेको छौँ। रुगाले मलाई रिच बुहारी पुरै मुख सुख छोपेर सुतिसकेछ।
छोराको हालत भुइँ गयो नि त, हालत।
अब हामी इम्ली लिन आँटेको, एकदम कस्तो राम्रो मिठो छ पाकेको। रिच बुहारी चाहिँ एकदम पुरै मस्त लाग्यो। खोइ त बिरा
हजुर चाहिँ नलाने भाइ, खानुहोस् न।
कतै राख्दैछु, कतै राख्दैछु।
ड्राइभर दाइको हो।
आधी केजी मात्रै दिदी।
आधी किलो मात्र हो।
अँ।
पाकेको छ। यो पहिरोले बाढीले गर्दा त रोडको त सत्यानाश उडाइदिइसकेछ। बाटो हेर्नै गाइज, बाटो खोल्लै खोल्ला। रोड चाहिँ ऊ माथिबाट थियो, पहिरो गरेर हेर्नु। गोल्डु बेटा काम पाउँदैन, खालि आइसक्रिम खान्छ। एक त रुगा लागेछ। रिच बुहारी गोल्डोरको चट्ट चलेर कति सुबी कति खेबी चाख्न त अन्डा चना गस गस खाइछु एकटा। म त अन्डा गोल्डु बजार चाहिँ यो
भथाइ भथाइ। क्रिसम क्रिसम के खाएको?
आइसक्रिम
के हो? आइसक्रिम?
अति खान्छु नि त्यति एकदम दाँत कोर्छ।
भान्चाइ आइपुग्यौँ काठमाडौँ। अब चाहिँ झर्नु पर्छ जस्तो छ, अब कोटेश्वरमा झर्छु त्यसपछि घर जाने। सबजना झरिसक्यो, अब दुईजना मात्र झर्न बाँकी छौँ।
Vlog vlog
rich बुहारी अब हामीलाई चाहिँ ठाउँै पुगाइदिनुहुन्छ होला।
लाइक करिए, लाइक सब्सक्राइब कर दिए। पुगाइदिन्छ ठाउँमा, बडा ऊँचो।
पुगा त के बा। अब हम लोग आ चुके हैं रूम, देख सकते हो रिच बुहारी पूरे ममता डार्लु पूरे वर्ना सर्ना वर्ना छ। फ्यान का त गोल्डु।
गोल्डु की तो
अब जान्छ फ्रेस हुनलाई। मेरो नाक झन् बन्द भइसक्यो, झन् सर्दी लागिसक्यो यार।
कसरी रे यसरी
जिन्दगी झन्ड है फिर भी घमंड है।
गोल्डु के फेभरेट ए सरी मुटकी के फेभरेट।
अब म फ्रेस भइसकेको छु, त्यसपछि यहाँ खाना पकाउने स्टार्ट। यो चाहिँ साग पकाइरहेको छु, अनि यता चाहिँ यो पकाउँछु परेवाको मासु। यो चाहिँ परेवाको मासु हो। अनि रिच बुहारी पकाएर अनि खाने। यता चाहिँ खाना पनि पाकिसकेछ। रिच बुहारी परेवाको मासु र साग। खोन त कतिको सरम आउँछ, गोम कि गोम्दै
खाइले शरम नै आवे छै। तू जखन जत्ता तत्ता यार ई हमरे फोकस कर खाली। कृष्ण के ले न कृष्ण
कति तँ भात खाने। अब मेरो पालो माम खाने तातो तातो भात, परेवाको झोर, इम्ली खाएको छु, दाँतै कस्तो भयो।
गोल्डु मालिक कहाँ फोन उठाइस?
पुरै पेट पूजा गरिसकेको। यहाँ चाहिँ पानी उमालिरहेको छु बाफ लिनको लागि। नाक पुरै बन्द भइसकेछ, कहिले छुट्छ हौ यो रुगा। भोइस पनि कस्तो कस्तो आइरहेको छ। भकभकी पानी उम्लिन्छ, पुरै बाफ बनाउँछु नि, यसमा सन्चो हाल्छु अनि बाफ लिन्छु, अनि च्वाट्ट जान्छ च्वाट्ट। बाफ्रे काठमाडौँमा त धेरै जाडो छ साथीहरू, हाम्रो तराईतिर त गर्मी, फ्यान चलाएर सुत्छौँ। यहाँ चाहिँ बाफ्रे थरथर काँपिरहेको छ, थरथर।
जा
राति पुरै खानासाना खाएर चाहिँ हामी थक्की थियौँ, त्यही भएर सुतिहालेँ। अनि good morning everyone, next day. अहिले चाहिँ पुरै रुगा लागेको छ, त्यही भएर म बेसार र दुध खाइरहेको छु। यस्तो तितो लाग्छ, कस्तो मजाले घाम लागिरहेको छ एकदम। क्रिसम
के खाएको बाबु?
पफ कत पफ
के खाएको?
ठाडा ठाडा खाइछ गोल्लु बेटा। बाबु कति खाइची? कति खाइची?
0219 वाला
पफ
0219 वाला।
और ये कति के? अब रेडी भइसक्यो हाम्रो खसीको मासु। अब चल्छ गुवाम कि गुवाम। यो मालिक निसाबले त खाँदैन खसीको मासु, हामी खान्छौँ, हामी खान्छौँ।
म त मम्ती खान्छ।
मम्ती त खान्छ, यो मालिक नि खान्छ। मी पेरुवाको मासु छ कि
दिदी तपाईँ गर्नु
पुरै चलिरहेछ। मम त धमाधम खाइछ, उनी पेरुवाको मासु लगाएर र खसीको मासु खाने मन लगाइन्छ। पेरुवाको मासु, हामी चाहिँ खसीको मासु पुरै झरा
एकदम मिठो पाकेको छ।
फेर क्या छुट्टै न छुट्टै। अब पेट पूजा गरिसकेको अनि अब यस ज्यादा आगे भ्लग नहीं बनेगा साथीहरू, त्यही भएर आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। हस्त साथीहरू, bye, love you all, tata. अब नेक्स्ट भ्लगमा छिटै भेट्नुपर्छ। अनि सुरुदेखि अन्तसम्म भिडियो हेर्नलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर, बाई।